भुन्टीले अँगालो हालेको भिडियो थियो नि, हो त्यो भिडियो। अनि भुन्टी परपुरुषसँग लागेकी थिए। डिभोर्स लिन चाहन्छे, म डिभोर्स त दिन्छु तर परपुरुषसँग सम्पत्ति चाहिँ दिदिन भनेर कुरा जोरदारसँग राख।
अनि त्यस्तो हो, दाइले त भन्दै हुनुहुन्थ्यो हामीलाई सर्ट प्यान्ट हो कि के हो दिने रे बहिनी भन्नुभयो। अब मलाई सर्ट प्यान्ट भनेको के हो के हो, अब लाउने सर्ट प्यान्ट हो कि अब कसले के दिने ठिकै छ त भनेर अब आमाले जाने भन्नुभयो भनेपछि हिँड्ने गई। लास्टमा त सर्ट प्यान्ट लाएर त म्याडम पाउनु भयो भनेर।
तिमीलाई खुसी लागोस् भनेर,
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि आज भुन्टीको नयाँ भागको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आजको भागमा भने साथीहरू हामीले देख्न पाइन्छ भुन्टीले भने साथीहरू आफ्नो म्याडमलाई भेटिसकेका छन् साथीहरू। अब भने साथीहरू पक्का पनि यता म्याडम पनि साथीहरू एकदमै माया गर्ने साथीहरू यता भुन्टी र म्याडमको भने काम गर्नेको नाताको सम्बन्ध भन्दा पनि साथीहरू आफ्नो दिदी बहिनीको सम्बन्ध जस्तो रहेको छ। र पक्कै पनि साथीहरू अहिलेको भागमा भने साथीहरू अब भने पक्कै पनि भुन्टी र भूपेन्द्रको डिभोर्स हुन्छ कि हुँदैन त साथीहरू, यो सबै जान्नका निम्ति भने साथीहरू हामीले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ साथीहरू। र भिडियोलाई सुरु गर्नुभन्दा अगाडि भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला र कुन ठाउँदेखि हेर्नुहुँदैछ साथीहरू त्यो ठाउँको नाम लेखेर अवश्य नि पठाउन नभुल्नु होला है त।
तिमीले मलाई देख्ने बित्तिकै खुसी हुन्छ भनेर मैले नभन है भनेको नि टोकलेलाई।
त्यही भएर सर्ट प्यान्ट दिने र सर्ट प्यान्ट मलाई म्याडम तपाईँलाई यति धेरै माया लाग्छ हो।
हो त नि, मलाई कस्तो माया लाग्छ तिम्रो, मेरो छोराछोरीको जस्तै माया लाग्छ।
त्यही भएर त आफू उता अमेरिकानी देशमा हुँदा पनि भुन्टीलाई भेटेर के गरी हुन्छ कसरी हुन्छ त्यसलाई दुःख बह जैलाई सपना नराम्रो देखेको त्यसलाई लिएर राख्नु भनेर तपाईँले आमाहरूलाई नि भन्नुभएको थियो नि म्याडम। क्या मलाई यति धेरै माया गर्नुहुन्छ, म अभागिनीको तपाईँले नै माया नगरे त कोही हुँदैन त होला चाहिँ लाग्छ मलाई त म्याडम।
मलाई त भित्र हृदयबाट तिम्रो माया लाग्छ भुन्टी। अनि त्यही भएर मेरो भुन्टीलाई के भयो होला, कसो भयो होला भन्ने मेरो मनमा लागिरहन्छ नि त। त्यही भएर मैले सबै अनि भनेको नि त आमाहरूलाई पनि।
त्यही भएर त अनि सानी आमाले मलाई कति ठाउँमा खोज्नुभयो। अनि लास्ट
साथीहरू जसको कोही हुँदैन उसको भगवान हुनेछ भने जस्तै साथीहरू यता भुन्टी र टुकलेले पहिले नै काम गरेको म्याडमहरूकोमा भने साथीहरू उहाँ म्याडमले भने साथीहरू अझै पनि छत्र छाया दिएर भने भुन्टीलाई भने ठुलो उपकार दिएका छन्। पक्कै पनि यतिको अहिलेको जमानामा काम गर्ने र साथीहरू उता भने मालिक भने यत्तिको नजिक हुँदैनन्, यत्तिको माया दिँदैनन्। पक्कै पनि कुनै जन्ममा भुन्टी र म्याडमको भने केही सम्बन्ध थियो होला भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। र अर्को कुरा पनि हामीले बुझ्न सकिन्छ, हामीले जुनै पनि ठाउँमा काम गर्दाखेरि भने साथीहरू यतिकै भुन्टी अनि टोकालेले जस्तो काम गर्यो भने पक्कै पनि साथीहरू एकचोटिको मात्र बाटो होइन साथीहरू, सयौँचोटिको बाटो अनि साथै माया पनि पाइँदो रहेछ भनेर हामीले यहाँबाट स्पष्ट रूपमा थाहा पाउन सकिन्छ है त।
अनि म एक्लै बिरकतिर हिँड्ने बेला फ्याट्टै भेटेर तिमी भुन्टी होइन नानी भन्नु। अनि हो त नि तपाईँ चाहिँ को भनेको, म त अनि सुनिरहेको सानी आमा हुँ, तिमीलाई हाम्रा घरमा बस्न हिँड भन्नु। अनि म त यहाँ
हो नि, मैले सानीमालाई भनेको थिएँ, मेरो भुन्टीलाई के छ कस्तो छ हेर्नु, उसले दुःख पाएको रहेछ भने मेरो घर ल्याएर राख्नु है, म छिटै आउँदैछु भनिदिएको थिएँ नि त मैले।
धेरै धेरै धन्यवाद म्याडम।
धन्यवाद भन्नु पर्दैन भुन्टी, मलाई त तिमीलाई माया गर्न पाउँदा, तिम्रो वास्ता गर्न पाउँदा मलाई कति खुसी लाग्छ।
आखिरमा साथीहरू सरप्राइज भन्दै थियो भने कस्तो सरप्राइज भन्दा त साथीहरू आखिरमा भने भुन्टीले सोच्दै नसोचेको सरप्राइज पाएका छन् साथीहरू। र यता म्याडमसँग भेट्दा पनि साथीहरू भुन्टी एकदमै खुसी छन् साथीहरू। पक्कै पनि साथीहरू अब भने भुन्टीको जीवनमा पक्कै पनि साथीहरू खुसी नै खुसी छाउनेछ भनेर हामीले एकदमै विश्वास गर्न सकिन्छ। र साथीहरू तपाईहरूलाई अहिलेको भाग कस्तो लागेको छ त? जस्तो लागेको छ त्यस्तै नै प्रतिक्रिया दिन नभुल्नु होला है त।
हिँड भने चुप लगाएर हिँड। हिँड भने चुप लगाएर हिँड।
दाइ, के भयो? किन भूपेन्द्रलाई यसरी तानेर लिएर आउनुभएको?
हो my God साथीहरू, भुवनले भने भूपेन्द्रलाई कोठाभित्र बन्देज बनाइदिइसकेका छन्। साथीहरू, पक्कै पनि हामीले पहिले भने भूपेन्द्रले एकदमै बुझ्ने मान्छे, असल मान्छे भनेर बुझ्न सकिन्थ्यो भने साथीहरू, पछिल्लो समयमा भने साथीहरू भूपेन्द्र भने एकदमै घमण्डीको रूपमा हामीले देख्न पाइयौँ साथीहरू। पक्कै पनि पहिले त्यति धेरै माया गर्ने साथीहरू भुन्टीलाई अहिले भने साथीहरू भुन्टीप्रति यति आक्रोशित छन् साथीहरू। अब भने पक्कै पनि भुन्टी र भूपेन्द्रको पक्कै पनि डिभोर्स चाहिँ हुने धेरै नै छ साथीहरू सम्भावना, र गरिदिन्छन् पनि सुकुमायाले। तर भने साथीहरू, अब भने भुन्टीले के यो कुरालाई सजिलै स्वीकार्छन् या स्वीकार्दैनन् त साथीहरू? तपाईँहरूलाई के लाग्छ, जस्तो लाग्छ त्यस्तै नै कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। र यदि हाम्रो च्यानलमा तपाईँहरू कोही पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर अवश्य पनि जोडिन नभुल्नुहोला है त।
मलाई किन भित्र थुनेको? ढोका खोल्नु भनेको। मलाई कोठामा थुनेर मार्न लाग्नुभएको तपाईँले। ढोका खोल्नु। चुप, एकदम चुप। अब तेरो पागलपन यही कोठाभित्र देखा, जे गर्नु छ यहीँ गर। मैले भनिदिएको छु, यसलाई ढोकाबाट बाहिर निकाल्ने होइन नि।
भुवन, के भयो तिमीलाई? पहिले पहिले त मैले भूपेन्द्र बाबुलाई यसो केही भन्यो भने तिम्रो उल्टो चित्त दुख्थ्यो त, अहिले आफै किन यस्तो व्यवहार गरिरहेको छौ? के भयो तिमीलाई?
साथीहरू, भूपेन्द्र भने अहिले भने अलिकति भुवनको नजरमा पनि गिरिसकेका छन्। त्यसैले नै साथीहरू भुवनले भने भूपेन्द्रलाई कोठाभित्र थुनिदिइसकेको छन्। र साथीहरू, वास्तवमै भन्नुपर्दा साथीहरू, अब भने भूपेन्द्र के अब यस्तै यस्तै हुँदै जान्छन् कि अब भने केही सुध्रिन्छन् त? पक्कै पनि साथीहरू, भूपेन्द्र र भुन्टीको डिभोर्स हुँदा तपाईँहरू को को खुसी हुनुहुन्छ त अनि को को दुखी हुनुहुन्छ त साथीहरू? कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला। अब भने साथीहरू, अहिलेको भागमा हामीले के अब भुन्टी र भूपेन्द्रको डिभोर्स भएको देख्न सकिन्छ त? पक्कै पनि साथीहरू, अब भने चाँडोभन्दा चाँडो साथीहरू जे जे काम गर्नुपर्ने हो, जे जे सुकुमायाले भनेका थिए त्यो कामहरू सबै गर्नुपर्ने हामीले बुझ्न सकिन्छ साथीहरू। र भने साथीहरू, अहिले भने उता भुन्टीका म्याडम पनि आइसकेका छन्। र भने साथीहरू, अब भने कतै कथाले मोड अन्तै लिएको त छैन।
दाइ, के भयो? किन यति धेरै रिसाउनु भएको? के गर्यो भूपेन्द्रले भन्नु त? पक्कै पनि मैले दिन रात यसरी भूपेन्द्रको केयर गर्दा गर्दै पनि ऊ भुन्टीसँग भेट्न गएको कुराले तपाईँलाई चित्त दुखेको हुनसक्छ, तर चित्त नदुखाउनु दाइ। मैले भूपेन्द्रलाई माफ गरिदिइसकेँ। एकचोटिलाई म उसलाई केही पनि भन्दिनँ, तर यो सब गर्दा गर्दै पनि उसले फेरि पनि मलाई नै इग्नोर गरेर त्यही भुन्टीको पछि लाग्छ भने अर्कोचोटिदेखिबाट म उसलाई माफ गर्दिनँ दाइ।
तिमीले माफ गरे गर, नगरे नगर, केही मतलब छैन मलाई।
तर एउटा कुरा चाहिँ कान खोलेर सुन, यसको नियत ठिक छैन। यो सुध्रिने खालको मान्छे होइन। यसलाई जति सम्झाए पनि नलाग्दो रहेछ। त्यही भएर हामी तिम्रो जिम्मा लिन सक्दैनौँ। भूपेन्द्रसँग
यता भने साथीहरू भुवनले भने भूपेन्द्रको यानि कि आफ्नो भाइको चतिकेला बल्लाले थाहा पाउँदैछन् साथीहरू। भूपेन्द्र साँच्चीकै भने जस्तै, भुवनले भने जस्तै साथीहरू सुध्रिने खालको मान्छे हुँदै होइनन्। पक्कै पनि साथीहरू भूपेन्द्रबाट भुन्टीलाई अलग बनाएकै ठिक छ साथीहरू। पक्कै पनि तपाईँहरू के चाहनुहुन्छ त? भुन्टी र भूपेन्द्रको सम्बन्ध अलग भएको चाहनुहुन्छ कि मिलन भएको चाहनुहुन्छ त? पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला है त। र वास्तवमा भन्नुपर्दा यता जेनी पनि एकदमै भूपेन्द्रको पछि परेका छन्। सायद साथीहरू जेनीकै कारणले गर्दाखेरि यो अवस्थामा पुगेका हुन् भूपेन्द्रले। र साथीहरू अब भूपेन्द्रले फेरि पनि आफूलाई यस्तो बनाएको यानि कि जेरीको बुवासँग पनि केही सबक सिकाउनुपर्छ भूपेन्द्रले भन्ने लाग्छ। तर सक्छन् या सक्दैनन् त साथीहरू भूपेन्द्रले जेरीको बुवासँग बदला लिनका लागि?
बिहे गरिसकेपछि भूपेन्द्र जोसुकै केटीसँग हिँडोस्, जेसुकै गरोस्, सहन सक्छु भन्ने हिम्मत राख्छौ भने, त्यही प्रकारको माया गर्छौ भने मात्र भूपेन्द्रको पछि लाग, नत्र यसको पछि नलाग्दा पनि हुन्छ। अहिले त यस्तो व्यवहार गर्छ, भोलि पर्सि ठिक भएपछि भुन्टीलाई गरेको जस्तै व्यवहार तिमीलाई गर्दैन भन्ने के ग्यारेन्टी छ भन त? भोलि पर्सि भूपेन्द्रको बानी यस्तो रहेछ, तपाईँहरूले भन्नु भएन, म फसेँ भनेर चाहिँ भन्न पाउँदिनँ नि फेरि। हुन त आफैले भुन्टी र भूपेन्द्रको सम्बन्ध बिगारेर भूपेन्द्रसँग नाता गाँसेकी हौ क्यारे। जे जस्तै परिआए पनि सहन सक्छु भन्ने हिम्मत त होला नि। बुद्धि त दुई पैसाकै छैन जस्तो छ। बुद्धि भइदिएको भए अर्काको घर बिगारेर यसरी को बस्न सक्छ भन त? अब नबिगार्नु बिगारिहाल्यो, यो पशुलाई सम्झाउ, भुन्टीले पाउने अधिकार दिएर छुट्टी भन मनाऊ, नत्र यो जिद्दी घमण्डी भूपेन्द्रले भुन्टीलाई वर्षौँसम्म अदालतको ढोका ढकढक्याउन बाध्य गराउँछ, रुवाउँछ। अन्त्यमा त्यही भुन्टीको आँसुले यसको दुःख त अन्त्य हुन्छ।
साथीहरू यता भने जेनीले पनि साथीहरू जेरीले पनि सम्झिसकेका छन् उता भुवनको कुराहरू, र भुवनको कुराहरू पनि एकदमै जेरीलाई सत्य नै लागेको थियो। र वास्तवमा भन्नुपर्दा साथीहरू भुवन भने साथीहरू यस्तो मान्छे हुन् कि सत्यको लागि मात्रै, सत्य मान्छेलाई मात्र साथ दिने व्यक्ति हुन्। तपाईँहरूलाई कस्तो लाग्छ त भुवन? भुवन अनि साथीहरू भुवनको बुवा एकदमै सत्य मान्छे हुन्। अझै पनि साथीहरू जे जस्तै भए पनि आफ्नो मान्छेलाई साथ नदिई भने साथीहरू सत्य मान्छेलाई साथ दिँदैछन् भुवनले। पक्कै पनि तपाईँहरू पनि भुवनलाई कुरा मन पर्यो भने पक्कै पनि भिडियोलाई सेयर गर्न नबिर्सिनु होला है त।
भूपेन्द्र, तिम्रो दाइले तिम्रो र मेरो सम्बन्ध राम्रो हुन दिनु होला जस्तो लागेको छैन मलाई। उहाँले जसरी भए पनि तिम्रो र मेरो सम्बन्ध छुटाउन चाहनुहुन्छ। तिम्रो दाइले त भुन्टीले पाउने सबै अधिकार पाओस् भन्ने चाहनु भएको छ। के गर्छौ? दाइले भनेको कुरा सबै मानेर त्यो भुन्टीको माग पुरा गर्छौ अनि मसँग बिहे गर्छौ कि के छ तिम्रो विचार?
म कुनै पनि हालतमा भुन्टीको माग पुरा गर्दिनँ। यिनीहरू सबैजना मिलेर मलाई बर्बाद पार्न खोजिरहेका छन्, मलाई सडकमा ल्याउन खोजिरहेका छन्।
साथीहरू यता भूपेन्द्र पनि साथीहरू वास्तवमा भन्नुपर्दा अहिले भने एक्लो भइसकेका छन्। आफ्नै मान्छे आफ्नै दाइले पनि सपोर्ट दिएका छैनन्। तर के कारणले त साथीहरू कमेन्ट बक्समा कमेन्ट गर्नु है त।
यिनीहरूले जे जे भन्यो त्यही त्यही मानेर म आफूले आफूलाई बर्बाद पार्न चाहन्न जेरी। म चाँडोभन्दा चाँडो निको हुन चाहन्छु। म पहिलाको जस्तै हिँड्न सक्ने, बोल्न सक्ने भयो भने मलाई कसैले छुन सक्दैन। म आफ्नो लागि आफूले जे पनि गर्न सक्छु। त्यसैले मलाई चाँडोभन्दा चाँडो निको बनाउने कोसिस गर न जेरी। मलाई समयमा खुवाऊ, एक्सर्साइज गराऊ, चाँडोभन्दा चाँडो निको बनाऊ, ताकि त्यो भुन्टीले म माथि लगाएको मुद्दा जितेर त्यसलाई हराएर मैले त्यसलाई केही पनि सम्पत्ति नदिकन डिभोर्स दिन सकौँ।
भूपेन्द्र, यो सब कुरा सम्भव होला त?
हुन्छ, सम्भव छ, त्यो हामीले गराउनु पर्छ।
ल ठिक छ,
साथीहरू, पक्कै पनि भूपेन्द्र त्यति धेरै पढलेख भएको एकदमै बुझ्ने मान्छे र पढेर लेखेका मान्छेहरू पक्कै पनि सबै बुझ्छन्, सबै सत्य हुन्छन् भनेर हामीले बुझ्न सकिन्छ। यहाँनिर सबै पढेका मान्छेहरू सत्यता हुन्छन् भनेर हामीले यहाँबाट छुटाउन सकिन्छ। पक्कै पनि साथीहरू, यदि पक्कै पनि कुनै पनि श्रीमानले श्रीमतीलाई डिभोर्स दिँदाखेरि साथीहरू कानुनी रूपमा पनि साथीहरू अंश दिनुपर्छ भन्ने कुरो अझै पनि भूपेन्द्रलाई थाहा रहेनछ। पक्कै पनि साथीहरू, हुन त भुन्टीलाई पनि हेपेर नदिन पनि सक्छन् साथीहरू, सकेका होलान्, तर जे जस्तो भने नीति नियममा त अवश्य पाउने नै छन् भुन्टीले। जित भने अवश्य पनि अन्तिममा भुन्टीकै हुनेछ साथीहरू। पक्कै पनि तपाईँलाई के लाग्छ त, यदि भुन्टीले पक्कै पनि साथीहरू भूपेन्द्रबाट सम्पत्ति अनि डिभोर्स लिएको चाहनुहुन्छ भने पक्कै पनि साथीहरू भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनुहोला। किनभने साथीहरू यहाँ भने एक महिलालाई हिंसा भएको छ, तर अर्को पुरुषले भने साथीहरू केही सम्पत्ति फुटेको कौडी नदिकन भने साथीहरू डिभोर्स दिनलाई सोचिरहेका छन्। भूपेन्द्र जस्तो मान्छे साथीहरू यो संसारमा कति होलान्, र भुवन जस्तो मान्छे पनि साथीहरू छन्। भुवन भने एकदमै सकारात्मक भएको विचार भएको मान्छे हुन् भुवन। पक्कै पनि भुवनले भने साथीहरू सत्य मान्छेलाई मात्रै साथ दिन्छन् भनेर हामीले एकदमै बुझ्न सकिन्छ साथीहरू। भुवन जस्तो मान्छे संसारमा भइदिए गए कुनै पनि साथीहरू छोरी मान्छेले दुःख पाउने थिएनन् भुन्टी जस्तैले।
म तिमीलाई सबै कुरामा साथ दिन्छु। त्यो भुन्टीले केटासँग अँगालो हालेको भिडियो थियो नि, हो त्यो भिडियो पेश गरौँ। अनि भुन्टी परपुरुषसँग लागेकी थिए, त्यसैले मसँग डिभोर्स लिन चाहन्छे। म डिभोर्स त दिन्छु, तर परपुरुषसँग लागेको कारणले गर्दा सम्पत्ति चाहिँ दिँदिनँ भनेर तिमीले आफ्नो कुरा जोरदारसँग राख। अहिले त्यो भुन्टी एक्लै छे, त्यसलाई पैसावाल केटा अनि अनुहार पनि हेर्दा ठिकठाक खालको केटा पछि लगाइदिउँ। अनि त्यो भुन्टी त्यो केटासँग हिँडिरहेको बेलामा विभिन्न भिडियो बनाऊ। भिडियो बनाएर हामीले भिडियो प्रुफ पेस गर्न सक्यौँ भने त्यो भुन्टी कमजोर हुँदै जान्छ अनि त्यसको कुरा सुनवाई नहुन पनि सक्छ।
हुन्छ, तर तिमीले कसरी त्यसलाई गलत देखाउन सकिन्छ त्यो चाहिँ प्रयास गर न।
ओ my God साथीहरू, एक महिला भएर अर्को महिलालाई यस्तो घिनलाग्दो सोच बनाइसकेको छन् जेरी भनाउँदोले। पक्कै पनि साथीहरू उता जेरीले सोचे जस्तै आफू जस्तै ठानेर भने होलान् भुन्टीलाई, तर भुन्टी त्यस्तो मान्छे कदापि पनि होइन। पक्कै पनि साथीहरू यहाँनिर भने साथीहरू भुन्टीलाई फसाउने षड्यन्त्र फेरि पनि हुँदैछ जेरीले। तर जेरीले भने जस्तै के यो सबै कुरा सम्भव होला त? र पक्कै पनि साथीहरू भूपेन्द्रको सोच छ भुन्टीलाई सम्पत्ति नदिकन डिभोर्स गर्ने। तर पनि साथीहरू जे जस्तो भए पनि जित भनेको सत्यकै हुनेछ र साथीहरू दोषीले निर्दोषले न्याय अवश्य नै पाउनेछ। र साथीहरू तपाईँलाई अहिलेको भाग के कस्तो लागेको छ साथीहरू, जे जस्तो लागेको छ प्रतिक्रिया दिनुहोला। र म भने भिडियोको अन्तिममा आइसकेको छु साथीहरू। यति भन्दै म दुई शब्द यहीँ टुङ्गाउँदै साथीहरू अर्को भिडियो मार्फत भेट्ने बाचा गर्दै अहिले भने बिदा हुन चाहन्छु साथीहरू। फेरि पनि साथीहरू यदि हाम्रो च्यानलमा पक्कै पनि तपाईँहरू कोही पनि नयाँ हुनुहुन्छ भने पक्कै पनि साथीहरू सब्सक्राइब गरेर जोडिन नबिर्सिनुहोला। साथीहरू कहाँदेखि हेर्नुहुन्छ त्यो ठाउँको नाम लेखी पनि पठाउन नभुल्नुहोला साथीहरू। हस्त शुभ दिन है त।
ओके भूपेन्द्र, म सक्दो प्रयास गर्छु, तर पछि गएर तिमीले त्यो भुन्टीलाई जस्तो मलाई हेला गर्न चाहिँ पाउँदैनौ नि फेरि।
कस्तो कुरा गरेकी के तिमीले? मलाई यस्तो अवस्थामा साथ दिनेलाई पनि म धोका दिन्छु होला त? त्यो भुन्टीसँग त मेरो कुनै पनि सोच विचारै मिल्दैन थियो।